50 नगरी पनि हुँदैन, कम्ती मजाको छैन। आधी आधी माटो हुनु हौ। गाईलाई दानाहरू दिनुपर्छ। बिहानको ड्युटी चाहिँ गाईलाई दानाहरू दिनु पहिला हो। टी दाना क्याल्फस विट यो चाहिँ एकदमै खुवाउनुपर्छ है गाईलाई, क्याल्सियमको लागि चाहिँ। अझै ब्याउने गाईलाई चाहिँ दिनैपर्छ यो। दाना पनि राखिदिएँ गाईलाई। त्यो चाहिँ ब्याउनु आँटेको छ अब चाहिँ, अब धेरै दिन जाँदैन, एक दिन चाहिँ ब्याउँछ होला। यो चाहिँ 15 दिन पछि ब्याउँछ है। अनि यो चाहिँ ब्याउनु आँटेको छु, सास बिहान भइरहेछ है, ब्याउनै आँटेको छ यो चाहिँ। अब धेरै दिन जाँदैन होला यो चाहिँ, एक दुई दिनमा ब्याउँछ होला। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमै। अनि बिहानको कामहरू सबै सकिसकेको छु नि त मैले, गाईहरूलाई दानाहरू दिनु, गोबर सोर्नु, गाई बाख्रा पाठा सबै छोडिसकेँ है। र मौसम भने चाहिँ अहिले हल्का धुम्म लागिरहेछ है। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज चाहिँ भने चाहिँ दिन अलिक राम्रो भयो है, पानी पनि परेन। लु लागेको म चाहिँ अब ढुङ्गा बोक्नु, राम्रो दिनमा चाहिँ ढुङ्गा बोकिहाल्नुपर्छ अलिअलि गर्दै भए पनि। फेरि घाँस पनि काट्नुपर्छ, बिहानको ड्युटी के गर्नु यस्तै छ हाम्रो गाउँ बस्तीमा। अहिले चाहिँ मौसम अलिक राम्रो भयो नि त अझै। अनुहार पनि निकै सेतामै देख्नु थाल्यो अब चाहिँ, माथि माथि आइसकेको छ। हरियाली छायो, हरियाली सबै एकदमै हरियाली छाइसकेको छ बारीतिर पनि है। अब चाहिँ दामी देख्छ हरियाली एकदम, बर्खे सब्जीहरू केहरू यस्तै छ अब चाहिँ। आम्मामा, यो टमाटर त माथि पो आइसकेछ, यसले त नाङ्ने रहेछ यो पनि। साह्रो होचो भएछ क्या हो सिटा चाहिँ, उताको ठिकै छ लामो, यो चाहिँ अलिक होचो भएछ। फटाफट अब 8-10 ट्रिप चाहिँ ढुङ्गा बोक्नुपर्छ। ढुङ्गा चाहिँ अस्ति फुटाइरहेको छु नि त मैले यहाँनिर, अब बोक्नु मात्रै छ, डङ्की डङ डङ्की डङ हो। यहाँ अलिअलि फुटाएको छु, तल अलिक फुटाएको छु, अब बोक्नुपर्छ। यहाँ चाहिँ अलिक के गरेको फुल रोप्नु, रोपेर कति फलाउँछ हाम्रो छोरीले। हँ, यो मजाले खाँद्नुपर्छ नि त तिर, यो भएन मल मात्रै भयो, माटो पनि हुनुपर्छ, मल मात्रै हुँदैन नि, माटो र मल मिसाउनुपर्छ। यहाँ त को को सुतेको
म त देखेँ थिएँ।
डल्लो परेर चाहिँ सुत्यो। धुम्मे है दिन फेरि पुरै धुम्म आयो। ल एकछिन ढुङ्गा बोकेर पनि म चाहिँ अम्लिसो लिन आएको है घाँस। अम्लिसो पनि सकिन आँट्यो अब चाहिँ, तर भुइँ घाँस चाहिँ पलाइ ड्याम। यहाँ चाहिँ सरकारी घाँस मजाले, नेपियर घाँस पनि हुन्छ है, सरकारी घाँस पनि हुन्छ, मजाले पलाएको छ यहाँनिर अहिले। अब अम्लिसो चाहिँ कहाँबाट लैजाउँ आज, यहाँबाट लैजाउँ कि यताबाट लैजाउँ कि? अम्लिसो पनि सकिन आँटेको छ अब चाहिँ, धेर पनि छैन अब चाहिँ। त्यहाँ पनि काँक्रालाई मल बोक्नुपर्ने छु, निकै उयो भएछ। यो सबै गोड्ने बेला पनि भएछ झार त आम्मामामा। योपालि सिमी चाहिँ बिगार्छ होला बर्खाले बेसी पानी भएर। काटिदिन्छु आज चाहिँ अम्लिसो। यहाँनिर अलिक कुची छिटो पनि आउँछ, राम्रो पनि आउँछ। भारी पनि पुग्यो अब चाहिँ अम्लिसोकै। अम्लिसो पनि सकिन आँट्यो अब। यहाँ पनि काटिदिएँ, माथि मात्रै रहेको छ, अलिकति आँटिरहेको छ, यतातिर अलिअलि छ। अम्लिसो सकिएपछि चाहिँ फेरि बिजोकै हुन्छ। बिजोक चाहिँ धुलो घाँस त पलाएको छ, धुलो घाँस त तर काट्नु थालेपछि कति पनि हुँदैन, अगाउँदैन पनि गाई, फारो पनि हुँदैन। भारी चाहिँ निकै गरम भएछ है। सफा गरिदिएको, सफा गर्ने भएको थियो नि त, मजाले सफा गरेर भएको राम्रो हुन्छ।
आउँदैन
सफा गर्ने होला भएको थियो नि त,
कस्तो घिनलाग्दो भइरहेको थियो।
सफा गरिदियो राम्रो हुन्छ।
फुल रोप्दै।
यहाँ पनि गोडगाड बनाइदिएँ काँक्रा है। र अब चाहिँ पानी पनि छिटो हुन थाल्यो, पानी आउने रहेछ आज चाहिँ, पक्का आउँछ पानी दिउँसो, बर्खा लागेकै रहेछ, पानी छिटो आउनु थाल्यो नि अब चाहिँ। पानी आउनु सुरु भयो है अब चाहिँ। ला आज दिउँसो काम गर्नु नदिने रहेछ हामीलाई, काँक्रालाई मल बोक्नु थियो, नदिने रहेछ आज चाहिँ पक्का पनि। सुरु त भइगयो पानी आउनु पुरै। काम पनि कम्ती छैन, मुलाबारी पनि ट्याममै झार आइसक्यो अब। यो पनि गोडगाड बनाउनु पर्छ, पुरै त झार आइसकेछ।
मुला पनि निकै ठुल्ठुलो देख्न थाल्यो अब चाहिँ, तर गोडिदियो भने चाहिँ एकताल मजाले हुन्छ। त्यहाँदेखि चाहिँ यो खोर्सानीलाई पनि गोड्नै पर्यो, मुला पनि गोड्नै पर्यो। पानी सुरु भयो फेरि पनि, पुरै दिन बिग्रेर आयो। अलिकति बाख्रालाई घाँस लिएर जानुपर्ने, पानी पो आउनु थाल्यो। म त यता मुली गोड्नुपट्टि पो लागेँ। यो यस्तो दिन भयो अन्त पुरै मुली पनि गोड्नेलाई भइरहेछ। अब के चाहिँ गर्नु, नगोडी पनि भएन। भइरहेछ मुलीको झार अनि अब यो पानीमा त गोड्नु हुँदैन, पिल्सिन्छ। यो झार चाहिँ गोड्नु चाहिँ गोड्नै पर्ने। अब दिन यस्तो भइगयो। अलिकति बाख्रालाई घाँस त लिएर जानुपर्ने, पानी पनि पर्नु सुरु भयो, मौसम पनि यस्तो भयो। अचानक हुनु नि बर्खा चाहिँ अब लागिसकेको छ नि त पुरै। अब बाख्रालाई चाहिँ घाँस काटेको छुइनँ नि त, गाईलाई चाहिँ काटिसकेको छु हो, बाख्रालाई चाहिँ काटेको छुइनँ। के लिएर जानु, पानी आयो, यस पानी आएर चाहिँ अब बिजोकै बनाउँछ होला दिउँसो काम गर्नु चाहिँ। दिउँसो नआए त राम्रो हुने थियो, अरूभन्दा पनि बेलुका बेलुका आइदियो, दिउँसो चाहिँ रहिदियो भने चाहिँ कामहरू हुन्छ नि त। हाम्रो चाहिँ पिर चाहिँ त्यही छ गाउँ बस्तीमा। योपालि चाहिँ फेरि काम पनि भ्याएको छैन नि त, मरौ परेर के परेर है। झारहरू हेर्नु नि, अब यो पनि झार चाहिँ गोड्नै पर्यो, यो हर्दीबारीको यो यस्तो भएको छ झार। अनि के चाहिँ गर्नु अब, उग्रे दिन झन् पानी पर्छ भनेको पानी चाहिँ परेन। ल अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मल बोक्नु छ। मल बोक्नुभन्दा अगाडि चाहिँ गाईलाई पानी दिइराख्छु। गाईले पानीहरू खाला, पानी खान्छ गाईले, तिर्खाएछ गाई, पुरा तिर्खाएको गाई।
मल बोकेर
के भन्छ
टेक्दै जानु।
15
उँधोपट्टिबाट त हुँदैन, त्यो बाँस छ।
5-5 भएर लानुपर्छ ल। जाने
घर नि अब कहाँ जानु,
ए अन्त आयो त नानीहरू त। अनि
फोन गर्दा पनि उठाउँदैन अन्त।
के भयो स्वर?
स्वर ख्यापको सर्दी थाल्यो नि, ठुल्ठुलो भएको छ।
सर्दी काँक्रा फल्नु थाल्यो? कत्रो कत्रो फल्दै होला नि है।
त्योमा बोक, म त्यसमा होइन।
अर्को ल्याउनु थियो हुन्छ त, चिप्लो छ बाटो, होसियारले हिँड्नु। तल्लोमा पहिला तल्लोबाट बोकौँ न, कहाँ हो लाउनु छ नि फेरि एक त कम्ती कम्ती। ए यहाँ पनि रहेछ त काँक्रा त, अलि अलि कोही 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 जग्गा लगाउनु पऱ्यो नि त। यहाँबाट बोकौँ होइन उता एउटा यो बेसी बाक्लो भएको त निकालेर उता गरिदिनुपर्छ है। वहीँ घोप्टो हौ, बेसी बाक्लो भएको त नि के अरे सारिदिनुपर्छ ल तल लगेर है उँधो। यहाँ हेर न एकै छ नि त्यही
कहाँ हुन्छ थाङ्रा मजाले अब त्यो पछाडि फल्छ।
होइन, बाक्लो हुन्छ नि त बेसी नै।
घाम लाग्यो अब चाहिँ, घाम लाग्यो।
लाग्यो अघि त बिहान त पानी पर्दैछ। बाक्लो भएकोमा चाहिँ के हुन्छ भन्नु त, बेसी नै पिल्सिन्छ नि फेरि, राम्रो आउँदैन।
यहाँ बनाएर रोप्दैन हुन्छ त।
यहाँ त हुँदैन हौ, यहाँ त हुँदैन, उयो गर्नुहोस् तलै तलै मिलाएर दिनुहोस् हौ। यहाँ त त्यति खास आउँदैन। ल घाम लाग्यो त अन्त अहिले त।
यहाँ त
पानी आउँदै बिहान घाम लाग्यो अहिले।
यहाँ लगाइसकेको छ।
यहाँ कहाँ हो, यहाँ बोक्नुहोस् यहाँ पनि।
थाङ्रा चाहिँ कहाँबाट आएको?
थाङ्रा त छ नि, काफी छ थाङ्रा, के सोच्दा योपालि थाङ्रा छ हाम्रो। त्यताको अलिक काँचो चाहिँ नहाल्नु कि पाए पाएको हाल्नु छ, मुनि मुनि चाहिँ छ होला पाकेको है। त्यो उयो निकाल सिटा सिटा। हुने घोप्टाउनु।
यहाँ
कोही बिहान चाहिँ शीतल भएको थियो है, पानी आउला जस्तो गरम भयो, घाम लाग्यो जस्तो।
दामी हुन्थ्यो रे है मचान
मचानमा चाहिँ राम्रो हुन्छ नि थाहा छ नि त। लाग्यो त अन्त गरम भयो। आमाम धान्चामा त निकै सेतै देख्नु थालेछ हौ, पुरा देख्नु थालेछ है धान्चामा।
लागेछ है मकैमा।
किरा लाग्दैछ नि, पानी अनि लाग्दैन नि खासो नि, किरा चाहिँ पानी आउँदैन। साथीहरू यहाँ चाहिँ कत्रो बडो साँप रहेछ कि, देखाउँछु ल म।
ऊ जाँदैछ, ऊ तल पुगेछु। ऊ कत्रो अरे
अबि हो त कत्रो बडे देखिन पनि हौ।
ऊ साँप साँप जाँदैछ।
अब यत्रो छ।
ऊ लु लु जाँदैछ। आम्मामा, लु गयो गयो
ओ अम्ली सब त पुग्यो। ऊ कुछा मात्रै देख्यो।
त्यही गयो। यो चाहिँ स्न्याक रहेछ, स्न्याक। डर पनि लाग्यो, साँप रहेछ अघि है। झन्डै कुल्ची पठाएँ मैले चाहिँ, भाग्यो। तल्लोमा चाहिँ पोखेर सक्यो अब माथिल्लोमा। आम्मा पसिनै पसिना। लु अब चाहिँ एक एक ट्रिपले पुग्ने रहेछ। अब एक एक ट्रिप पुग्छ, एक एक ट्रिपले। तिमी तल लैजाऊ, त्यहाँदेखि म अलिक माथिल्लो लान्छु ल।
आइया हो, झन् डढेको।
बिस्तारै गर न। अब चाहिँ लास्ट ट्रिप लाँदैछौँ हामी। पसिनै पसिना बनायो। आएको पुग्छ होला त्यहाँ है, मैले काटेको घाँस पुरा पुग्छ होला है।
के को पस्यो? पुग्छ, दुईवटा झ्याङ त रहेछ नि ठुल्ठुलो।
दुईवटा तिनवटा उहाँ चारवटा छ। मौसम त कत्रो कत्रो भइसकेको छ। पुग्छ होला है।
पुग्छ होला हौ, यहाँ त तिनवटा झ्याङ त छ नि। त्यो
जाउँ। यत्रो यत्रो भएछ अन्त मौसम।
यो लडेछ त,
थाङ्रा दिनुपर्छ। कत्रो कत्रो भइसकेको छ मौसम चाहिँ। दिनेलाई भइबस्यो मौसम त। के
लडेको आँटेको
यो टमाटर लडेछ है, पानीले होला हौ। बाँध्नु पनि पऱ्यो नि त, उठाउनु मात्रै होइन नि त, बाँधिदिनु पनि पऱ्यो।
यो त अलिक
सँगै फल्नु, ऊ यहाँ फल्नु सुरु भइसकेको छ हौ।
खै ए हो त रहेछ त, दाना लागेछ।
लाग्दैछ, दाना लागिसकेको छ। जाउँ। पसिना आइ पसिना पनि भयो, बोकेर पनि सक्यो। अब काँक्रालाई चाहिँ अहिले चाहिँ लाउँदैनौँ यसलाई भोलितिर मात्रै लगाइ हुन्छ होला। काँक्रालाई अब लगाएर पुरपार गरिदिनुपर्छ। आउला जस्तो भएको थियो, झन् पानी चाहिँ आउनु चाहिँ आएन है। अनि म चाहिँ यहाँनिर खोर्सानीको बिरुवा पल्लो घर बडीलाई चाहियो अरे र उखाल्न आएको। खोर्सानीको बिरुवा चाहिँ हरियो भएको छ अहिले चाहिँ पुरा। 50 झ्याङ उखालिदिनु अरे नि त बडीलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 36 37 38 39 40 41 42 43 44 45 50 51 51 52। ल कम्ती मजाको छैन खोर्सानी, 52 झ्याङ उखालिदिइहालेँ। पनि यता हरियो छ है खोर्सानी चाहिँ, मजाको छ, मजाको छ अझै पनि बिरुवा चाहिँ। 52 झ्याङ उखालिदिएँ है। यो चाहिँ पल्लो घरको बडीले मागिरहनु भएको छ नि त, अनि त्यहाँ उखालिदिएको जग्गा बनाउनु भएको छ अरे है, रोप्नु हुने अरे नि त बडीले। ठिक्कै अब दिन पनि पानी आउला जस्तो छ, पानी आयो भने चाहिँ सरी पनि हाल्छ नि त। फुल त फुलै छ नि अब त्यहाँ त, मजाको छ।
नाली कस्तो सफा भएछ हेर्नु न त, नाली कस्तो सफा भएछ।
ए सफा चटक्कै बनाइदिएछ।
कति झ्याङ भयो?
50 झ्याङ भन्थ्यो होइन, 52 कि 53 झ्याङ छ। भ्याउँदा भ्याउँदा चाहिँ म चाहिँ मुला पनि गोड्दैछु है। यो नगोडी पनि हुँदैन, किनभने झार पनि त पुरा आएको छ नि त। भ्याउँदा भ्याउँदा अलिअलि एक एक ड्याङ गोड्यो भने पनि धेरै हो भन्छ नि त। र बिस्तारै बिस्तारै अब गोड्दै गोड्दै उता उता लाँदै सक्नु पायो भने चाहिँ भनेको है। झार चाहिँ हेर्नुहोस् न, आम्माम, यस्तो आएको छ नि त्यहाँनिर, डरलाग्दो। अब चाहिँ बेलुका चाहिँ पानी आउला जस्तो गर्दैछ है मौसम चाहिँ। अनि अब चाहिँ घरमा जाने है, रात पनि पर्न आँटिसकेको छ है। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है, किनभने घरमा गएर चाहिँ धेरैवटा काम पर्छ नि त, मेरो चाहिँ बिजी हुन्छु है। यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।